स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
माघ 24 गते काठमाडौँमा वृहत आमसभा गर्ने विपक्षी चार दलीय समाजवादी मोर्चाको निर्णय। साथै प्रदेशमा ठूला अन्तर्क्रिया पनि गर्ने तयारी। बैठकले विचार मिल्ने अन्य पार्टीलाई मोर्चामा ल्याउन अधिकतम पहल गर्ने पनि निर्णय गरेको जानकारी। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई कार्यवाहक महासचिवको जिम्मेवारी। प्रवासी नेपाली मञ्चको कार्यक्रममा उपस्थित हुन जापान प्रस्थान गरेका एमाले महासचिव शङ्कर पोखरेलले उपमहासचिव गेवालीलाई कार्यवाहक महासचिवको जिम्मेवारी तोके। पूर्व राजा ज्ञानेन्द्र शाह बिहिबार भारतको गोरखपुर जाने, गोरखपुर मन्दिर पुगेर विशेष पूजा गर्ने जानकारी। गोरखपुर भ्रमणका क्रममा पूर्व राजा शाहले भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथसँग समेत भेटवार्ता गर्ने जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले तत्काल पार्टीको बागडोर हातमा नलिने। संसदमा विराज भक्त श्रेष्ठको नेतृत्व। पर्सा र चितवनमा मुद्दा दर्ता भएर थुन्चेक बहस सकिए पश्चात मात्रै पार्टी सम्हाल्ने रविको योजना। संसद अधिवेशनमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर सांसदबाट निलम्बनको विरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। सरकारले राजनीतिक प्रतिशोधका आधारमा प्रतिनिधि सभा नियमावली विपरीत रासोपा संसदीय दलका नेता लामिछानेलाई सम्पत्ति शुद्धिकरण समेतको मुद्दा हालेर सांसद पद निलम्बन गरेको ठहर गर्दै संसदमा विरोध गर्ने जानकारी। पुराना राजनीतिक दलहरूसँग एकता र सहकार्य गर्ने सम्भावना नरहेको पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। पुराना राजनीतिक दलहरू सुध्रिने अवस्था नरहेकाले वैकल्पिक नयाँ शक्तिहरूसँग सहकार्य गरेर मुलुकलाई विकल्प दिनुपर्ने धारणा। बेपत्ता पारिएका परिवारलाई न्याय दिन माओवादी केन्द्रसँग सहकार्य गरिएको भए पनि पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नै सिध्याउने षड्यन्त्रमा लागेको बाबुरामको आरोप। प्रतिनिधि सभामा दर्ता भएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन सम्बन्धी विधेयकका केही प्रावधानप्रति नेपाल पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण। महासंघका महासचिव रामप्रसाद दाहालद्वारा विज्ञप्ति जारी गरी विधेयकका केही प्रावधानप्रति आपत्ति। सरोकारवाला पक्षसँग सामान्य परामर्श र छलफल नगरी सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने प्रावधान समावेश गरी विधेयक अगाडि बढाएको भन्दै सच्याउन आग्रह। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी बुधबार देशभर शहीद दिवस मनाइयो। शहीदलाई यस दिन सम्झना गरे पनि उनीहरूको सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्चपदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगेर ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण। विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। महान शहीदहरूको बलिदानद्वारा प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुने भन्दै शहीद दिवसका अवसरमा शुभकामना व्यक्त। आफूले पनि भ्रष्टाचार नगर्ने र थाहा पाएसम्म अरू कसैलाई पनि भ्रष्टाचार गर्न नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। भ्रष्टाचार नियन्त्रणको कुरा स्टन्टबाजी नभएको जिकिर। सामाजिक सञ्जालमा आफूलाई मात्र नभएर आफ्नी पत्नीलाई समेत आरोप लगाएकोमा आश्चर्य व्यक्त। सरकार सुशासन सहितको विकास र आर्थिक समृद्धिको यात्रामा निरन्तर लागिरहेको गृहमन्त्री रमेश लेखकको दावी। देशमा दिगो शान्ति, सुशासन, समृद्धि, स्थायित्व र विकासको मार्गलाई सुदृढ गर्दै जानु राष्ट्रिय दायित्व भएको भनाई। सबै मिलेर न्याय, समानता र समृद्ध नेपालको परिकल्पनालाई साकार पार्नु कार्यमा जुट्नुपर्ने उल्लेख। कोशी प्रदेश सरकारले गठन गरेको वार्ता टोलीद्वारा पहिचान पक्षधरलाई वार्तामा आउन आह्वान।
मंगलबार बसेको सरकारी वार्ता टोलीको बैठकले प्रदेशमा आन्दोलनरत पहिचान पक्षधरलाई वार्तामा बोलायो। शनिबार ताप्लेजुङको पाथिभरा क्षेत्रमा प्रहरी र केबल कारको विरोधमा रहेको पहिचान पक्षधरबीच झडप। ताप्लेजुङ पाथिभरा क्षेत्रमा केबल कार निर्माणको काम अगाडि बढिरहेको सन्दर्भमा केबल कार निर्माणमा असन्तुष्टि जनाउने पक्षहरूसँग वार्ताको माध्यमबाट विवाद समाधानको उपाय खोजिने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलद्वारा स्वास्थ्य बीमा सुधार सम्बन्धी कार्ययोजना प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रस्तुत। स्वास्थ्य बीमामा सुधार गर्दै 5 लाख पुर्याउने तयारी। मन्त्री परिषदबाट निर्णय भएमा संसदको अधिवेशन मार्फत स्वास्थ्य बीमा ऐन संशोधनको प्रक्रिया अघि बढाउने स्वास्थ्य मन्त्रीको योजना। सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापालाई सरकारले झुटा वन मुद्दा लगाएर फसाउन खोजेको दावी गर्दै चरणबद्ध आन्दोलन गरिरहेको माओवादी केन्द्रले बुधबारदेखि सर्लाहीमा गर्ने भनेको आम हडतालको कार्यक्रम स्थगित गर्यो। बुधबार शहीद दिवस र बिहिबार तामाङ समुदायको सोनाम लोहोछार पर्व परेकाले आम हडताल सहितका विरोधका कार्यक्रम तत्कालका लागि स्थगित गरिएको माओवादी सर्लाहीका इन्चार्ज अच्युतम काफ्लेद्वारा जानकारी। सुदूरपश्चिम प्रदेश सभाले विषयगत समितिको सभापति चयनका लागि तय गरेको निर्वाचन प्रक्रिया स्थगित। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै 18 माघमा रिक्त रहेका समितिहरूमा सभापति पदको निर्वाचन गर्ने गरी तोकिएको निर्वाचन प्रक्रिया स्थगित भएको जानकारी। सचिवालयले पुनः अर्को सूचना जारी गरेर निर्वाचनको मिति तय गर्ने। राष्ट्रिय योजना आयोगद्वारा आर्थिक वर्ष 2082-83 मा संघीय समपूरक अनुदान तथा संघीय विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना वा कार्यक्रमका लागि प्रस्ताव सहित विवरण आह्वान। 2081 फाल्गुन 15 गतेभित्र राष्ट्रिय योजना आयोगले सञ्चालनमा ल्याएको विद्युतीय प्रणाली मार्फत आयोगमा पेश गर्न सबै प्रदेश सरकार तथा स्थानीय तहलाई जानकारी गराइयो। कार्यक्रमको प्रस्ताव पेश गर्दा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081 र विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 बमोजिम आयोजना वा तोकिए अनुसारको विवरण पेश गर्न आग्रह। एक महिने स्वस्थानी व्रतको परम्परा अनुसार व्रतालुहरू प्रदेश यात्रा अन्तर्गत बुधबार बिहान पशुपतिमा पूजा, बागमती नदीमा स्नान गरेर नित्य पूजा। पौष शुक्ल पूर्णिमादेखि सुरु हुने व्रत माघ शुक्ल पूर्णिमासम्म एक महिना जारी रहने। माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने परम्परा। 3 दिनसम्म लगातार घटेको सुनको मूल्य बुधबार तोलामै 1400 रुपैयाँले बढ्यो। चाँदी पनि बुधबार महँगिएको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। मूल्य बढेर बुधबार सुन प्रति तोला 1,60,600 रुपैयाँ कायम। चाँदीको मूल्य बुधबार 1855 रुपैयाँ पुग्यो। विभागीय टोली एपीएफले जित्यो अपराजित रहँदै एन्फा महिला लीग फुटबलको उपाधि। पहिलो पटक लीग सुपर लीग हुँदै प्लेअफ फर्म्याटमा खेलाइएको महिला लीगको विभागीय डर्बी भिडन्तमा फाइनलमा पुलिस क्लब 4-0ले पराजित। फाइनलमा एपीएफका लागि सविता राणा मगरले 2 तथा सरू लिम्बू र अनु लामाले 1-1 गोलको योगदान दिए। राष्ट्रिय महिला फुटबल टिमकी पूर्व कप्तान अनु लामाले घरेलु फुटबलबाट लिइन् सन्यास। राष्ट्रिय टिमबाट यसअघि नै सन्यास लिइसकेकी अनुले बुधबार एन्फा महिला लीगको फाइनलपछि घरेलु फुटबलबाट पनि सन्यास लिइन्। फाइनलपछि च्याम्पियन एपीएफका खेलाडीहरूले गार्ड अफ अनर प्रदान गरे। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा केपी ओली कप फुटबल प्रतियोगिता फागुन दोस्रो साता हुने। तेस्रो संस्करणको केपी ओली कप फागुन 11 देखि 19 गतेसम्म हुने जानकारी। प्रतियोगितामा ए डिभिजन क्लब र विदेशी क्लब गरी 10 टोलीको सहभागिता रहने। भारतको उत्तर प्रदेश राज्य स्थित प्रयागराजमा आयोजित महाकुम्भ मेलामा मंगलबार मध्यराती भागदौड मच्चिँदा मृत्यु हुनेको संख्या 20 पुग्यो। भागदौडमा 50 जना भन्दा बढी भक्तजन घाइते। घटनापछि बुधबार औंसीका लागि 13 स्थानमा जारी अमृत स्नान रद्द। 13 जनवरीदेखि सुरु भएको महाकुम्भ मेलामा हालसम्म 15 करोड व्यक्तिले गंगामा स्नान गरेको अनुमान। विरोध प्रदर्शनलाई थेग्न नसकेपछि सर्बियाका प्रधानमन्त्री मिलोस भुसेभिकद्वारा पदबाट राजीनामा। गत नोभेम्बरदेखिको देशव्यापी विरोध प्रदर्शनलाई थेग्न नसकेपछि भुसेभिकले दिए राजीनामा। गत नोभेम्बर 1 मा सर्बियाको दोस्रो ठूलो सहर नोभी सादमा रेलवे स्टेशनको छतको एक भाग भत्किँदा 15 जनाको मृत्यु भएपछि देशभर सरकार विरुद्ध विरोध प्रदर्शन।
डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अमेरिकी सरकारले अवैध आप्रवासीलाई घर फर्काउने प्रक्रिया जारी। यसै क्रममा अमेरिकाबाट निष्कासनमा पर्ने विभिन्न देशका 14,45,549 जना आप्रवासीहरूको संख्या सार्वजनिक। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूची अनुसार 1365 जना नेपाली पनि अमेरिकाबाट निष्कासनमा पर्ने। अमेरिकाबाट फर्काइन लागेकाहरूमध्ये सबैभन्दा धेरै होन्डुरस, ग्वाटेमाला, मेक्सिको र एल साल्भाडोरका नागरिकहरू रहेको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनद्वारा लाखौं संघीय कर्मचारीलाई राजीनामा दिन 8 महिनाको तलब प्रस्ताव। कार्यालयमा फर्कन नचाहने लगभग सबै संघीय कर्मचारीहरूलाई बहिर्गमन प्याकेजको प्रस्ताव गरेको जानकारी। ट्रम्पले प्रशासनले कर्मचारीको इमेलमा राजीनामाका लागि पठाएको प्रस्ताव आउँदो फेब्रुअरी 6 तारिकसम्म लागू हुने। जलवायु परिवर्तनले निम्त्याएको तातो र सुक्खा मौसमका कारण अमेरिकाको लस एन्जलसमा विनाशकारी आगलागी भएको एक अध्ययनको पुष्टि। जलवायु परिवर्तनले तातो र सुक्खा मौसमी अवस्थाहरूलाई अझ खराब बनाउन 35% भूमिका खेलेको उल्लेख। अब आगलागी नियन्त्रणमा आउने विश्वास। आगलागीका कारण झण्डै 30 जनाको मृत्यु हुँदा 10,000 भन्दा धेरै घर ध्वस्त।